ल नमस्कार दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिबाट संसारभरिबाट हेर्नुहोस्। अहिले म यहाँ यो बिर्तामोड बजारको bus park, Tekbahadur Giri bus park Birtamod झापामा छु। यो झापामा यहाँ यो बस पार्कमा चाहिँ अहिले किताब बेच्दै आइरहेको थियौँ। यहाँ किताब बेच्दै आउँदाखेरि अचानक के कुरा थाहा भयो भने यो एरिया भनेको चाहिँ अहिले नेपालमा चाहिँ एकदमै निकै हलचल भएको गिरी बन्धु चाहिँ यो जग्गा प्रकरणको मा यो जग्गा किनबेच गरेको भन्ने चाहिँ यो ठाउँ यही रहेछ। यो ठाउँ नै यो रहेछ।
51 बिघा।
यो ठाउँ चाहिँ 51 बिघा जग्गा रहेछ यो एरियामा। र यो ठाउँ भनेको, यो एरिया भनेको सुरुमा चाहिँ जग्गाको हदबन्दीले गर्दाखेरि बेच्न नपाउने भन्ने जग्गा रहेछ। यो जग्गा किन बेच्न नपाउने भनेदेखि यहाँ चाहिँ चिया बगान पनि रहेछ। यो चिया बगानलाई चाहिँ चिया बगान चाहिँ गर्न पाउने तर बेच्न नपाउने भन्ने जग्गालाई जग्गा धनीले चाहिँ राम्रो आइडिया निकालेर, एकदमै छट्टु आइडिया भनौँ न, छट्टु आइडिया निकालेर जग्गाको चाहिँ सट्टा भर्ना गरेर अर्को ठाउँमा यहाँको जे चिया बगान छ त्यो लगाउने र यो जग्गालाई चाहिँ फुक्का गर्ने भनेर आइडिया निकाल्नु भएछ। उहाँको एकदमै दिमाग चाहिँ लगाएकै हो है त्यति बेला। अनि त्यसपछि यो जग्गाको सट्टा भर्ना गएपछि उहाँले चाहिँ यो जग्गा अब यहाँको 51 बिघा जग्गालाई चाहिँ यसबाट धेरैभन्दा धेरै आम्दानी गर्नुको लागि बस पार्क, यो बस पार्क बनाउने भन्ने आइडिया निकाल्नु भएछ। अनि यो बस पार्क चाहिँ हाम्रो बिर्तामोड बजारबाट निकै बाहिर छ। र यो ठाउँमा बस पार्क, किनभने यो जग्गा त आफै त बिक्री हुँदैन थियो, बस पार्क बनाएपछि घरेलुमा बिक्छ भनेर उहाँले चाहिँ आइडिया निकाल्नु भएछ। अनि यो बस पार्क बनाउनुको लागि यो बिर्तामोड नगरपालिकालाई चाहिँ उहाँले यो 2 बिघा जति जग्गा दान गर्नुभएछ। यो राम्रै हो, राम्रो काम हो होइन, राम्रो कामलाई राम्रै भन्नुभयो। बस पार्क बनाउनलाई नगरपालिकालाई दान गर्नुभयो। अब यहाँ बस पार्क बनेपछि वरिपरिका जति पनि यो घरहरू छन्, यो बस्ती छ यहाँ 51 बिघामा फैलिएको बस्ती, यहाँ चाहिँ धेरै पहाडतिरबाट जतासुकैबाट मान्छेहरू आएर चाहिँ के अरे यहाँ घर बनाउनु, जग्गा किनेर घर बनाउनु भएको छ। उहाँहरूले जग्गा किनेर लालपुर्जी नै पाएर यो चाहिँ घर बनाएको रहेछ। अब यहाँ मुख्य कुरा के भयो भन्दाखेरि अहिले यहाँ जनताहरूको गुनासो के छ भने हामीले चाहिँ यो हाम्रो जग्गा चाहिँ, यो घर जग्गा चाहिँ यो रोक्कामा पर्यो, बेच्न पाएन, ऋण लिन पाएन भन्ने जनताहरूको गुनासो रहेछ। अहिले बस पार्कमा सबैले मलाई सुनाएको त्यही हो। अब यहाँ चाहिँ मुख्य कुरा यो दोषी को हो भन्ने कुरा चाहिँ अब यो अदालतमा चाहिँ अदालतले चाहिँ यो रोक्का गरिदिएको ठाउँ हो। तर मेन कुरा मान्नुपर्ने कुरा के हो भने यो सुरुमा यो जग्गाको जुन धनी हो, जग्गा धनीले चाहिँ साह्रै ट्रिक गरेर आइडिया निकालेर भनौँ न त्यसलाई, आइडिया निकालेर चाहिँ सरकारलाई चाहिँ फसाएकै हो। सरकारलाई फसायो अथवा सरकार आफै फस्यो, जाने जानी फसेको होला। किनभने बेच्न नहुने जग्गालाई चाहिँ फुक्का गरिदिनु भनेर यो सरकारले नै निर्णय गराएर अनि बल्ल बेच्न पाएको रहेछ। उहाँले जग्गा बेचेको चाहिँ कानुनी प्रक्रिया पुर्याएर चाहिँ जग्गा बेचेको देखियो। किनभने सरकारले नै निर्णय गरिदिएपछि त कानुनी प्रक्रिया पुरा भयो। अब यो कानुनी प्रक्रिया पुरा भएपछि बल्ल जग्गा बेच्न सुरु गरेको हो। र यो गर्नलाई कानुनी प्रक्रिया पुर्याउनलाई उहाँले चाहिँ सरकारलाई, अब त्यति बेला सरकारमा को थियो, अब भनौँ उति बेला प्रधानमन्त्री को थियो, अनि अब मन्त्रीहरू को थियो, अब यो सरकारलाई चाहिँ उहाँले कन्भिन्स गराउनु भयो। कसरी कन्भिन्स गराउनु भयो यो भगवान् जानुन् होइन त्यो चाहिँ। तर सरकार पनि कसरी कन्भिन्स भयो त्यो सरकार त्यति बेलाको सरकारले आफै जानोस्। तर उहाँले चाहिँ अनुमति, यो बेच्ने चाहिँ अनुमति सरकारले पाएकै रहेछ भन्ने कुरा अहिले यहाँ वरिपरिका मान्छेहरूलाई धेरैलाई मैले अन्तर्वार्ता लिएँ, धेरैलेको भनाइअनुसार चाहिँ त्यही देखियो। यसरी चाहिँ यो जग्गा धनीले चाहिँ यो आइडिया लगाएर चाहिँ यो 51 बिघाको प्लटलाई चाहिँ बेचेर घरगढीहरूमा बेचेर धेरै पैसा कमाउनु भएको रहेछ। मुद्दा कहाँबाट निस्केछ त भन्दाखेरि यसैको छेउमा उतापट्टि चाहिँ अरू गिरिबन्धुको अरू धेरै जग्गा रहेछ र यो जग्गा उहाँहरूले चाहिँ यहाँ पैसा कमाएको देखेर अर्को भाइले पनि चाहिँ त्यो जग्गा बेच्न खोज्दाखेरि यो जग्गा बेच्न नपाउने भनेर अदालतमा मुद्दा परेर के के गर्दाखेरि यो कुरा यो यो कुरा पनि, यो जग्गा बेचेको कुरा पनि उल्टिएको रहेछ र अहिले चाहिँ यहाँ सारा जनताले चाहिँ दुःख पाएको देखियो। यहाँ चाहिँ अब बाठो बाठो मान्छेहरूले कसरी चाहिँ आइडिया लगाएर सम्पत्ति जोड्छन् भन्ने एउटा राम्रो उदाहरण पनि हो र सरकार पनि कसरी चाहिँ एउटा व्यक्तिको विशेषको स्वार्थको लागि सरकारले पनि गर्न नहुने निर्णय पनि कसरी गर्छ भन्ने एउटा उदाहरण चाहिँ प्रष्ट देखियो। ल धन्यवाद। यही हो दाजुभाइहरू, यी बस पार्क चाहिँ यही हो। यो वरिपरि यो बस पार्कमा अहिले यहाँ चाहिँ गाडीहरू छन्। वरिपरि चाहिँ के छ भन्दाखेरि ठुला ठुला लजहरू पनि खोलेका छन्। जनताहरूले चाहिँ यो सबै आफ्नो पैसा खर्च गरेर किनेको हो। यो यति मात्र होइन, यो 51 बिघा वरिपरिका जग्गा चाहिँ घडेरीमा बेचेर उहाँले चाहिँ धेरै पैसा कमाउनु भएको होला। अब के गर्ने, पैसा लिएर जानु मिल्दैन, जाने बेलामा चाहिँ राति रित्तै जाने हो र पैसा चाहिँ प्रशस्तै कमाउनु भयो होला भन्ने चाहिँ देखियो। किनभने यत्रो जग्गा कति दिमाग लगाएर हेर्नुहोस् त, दिमाग लगाएर मान्छेले के के गर्दो रहेछ भन्ने कुरो यहाँ चाहिँ प्रष्टसँग चाहिँ देखिएको छ। ल मैले यो देखिएको छ। ल मैले बुझेको कुरा है, मैले यो कुनै ठुलो उस गरेर होइन, आज यहाँ यो बस पार्क, यो चाहिँ गिरिबन्धुको जग्गामा चाहिँ बस पार्क छ भनेर चाहिँ मलाई थाहा पनि थिएन। यहाँ आएपछि यहाँका जनताहरूले भनेपछि थाहा पाएको र यो सोधपुछ गर्दाखेरि मैले अहिलेसम्म जाने बुझेको कुरा यही हो। यसमा चाहिँ यो जुन चलखेलहरू भएको छ, चलखेल गर्नको लागि आइडिया निकाल्ने चाहिँ जग्गावाला नै हो र त्यो जग्गावालाले चाहिँ सरकारलाई चाहिँ अब खुसी पारेर चाहिँ सरकारले पक्कै पनि निर्णय गराएको हो। सरकारले पनि बेच्न नहुने जग्गा त्यत्तिकै बेच्ने भनेर दिएको होइन होला, अनि आइडिया लगाउने चाहिँ यसरी चाहिँ यो भएको देखियो। ल यहाँ बस पार्कको सबै साथीहरू यहाँ छ, ल यात्रुहरू पनि हेर्नुहोस्। ल जग्गा बेचेर यो 51 बिघा जग्गा बेचेर चाहिँ चलखेल गर्न सक्ने मान्छेको दिमागलाई चाहिँ मान्नै पर्छ। तपाईँहरूको विचार के छ त?
यो चाहिँ कस्तो भने प्रक्रिया पुऱ्याएर बेच्नुपर्ने जग्गालाई प्रक्रिया नपुऱ्याइ बेचेकाले, दिमाग चतुर्याइ लगाएर दिमाग लगाएर बेचेकाले त्यो दिमाग हेर्दा चाहिँ वैज्ञानिक हुनुपर्ने दिमाग यहाँ आम जनतालाई झुक्क्याउने दिमागमा पऱ्यो, गलत ठाउँमा त्यो दिमाग प्रयोग गरिएकाले त्यसलाई फटा भन्न चाहन्छु।
यहाँ हामी सर्वसाधारण पीडित भएका छौँ, आतङ्कित भएका छौँ, डिप्रेसनमा गएका छौँ। यसको छिटै निराकरण होस् डाक्टर साहब, धन्यवाद।
ल विष्णु भगवान्लाई भन्नु होला।